मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन।
सबभन्दा सुरुमा पारेको गर्न गइरहेको छु।
ल सुरु गर्नुहोस्,
मेरी आमै नि खत्तमै भो, बर्बादै भो होइन।
ल सुनाइदिनुहोस् न यतिखेर।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए।
ल सुरु गर्न गइरहेको छु।
ओहो पट्लु कुछ सोचो, खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती, कुछ सोचो। बस बस क्या कविता कही, कविता के बच्चों, कविता छोड़ो, अरे काम पे लग जाओ। मामुली डाक्टर झटका बचाओ।
नमस्कार, साथमा हार्दिक स्वागत गर्न चाहन्छु मनको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई। म हुँ तपाईँकै साथी कबिन र यतिखेर क्यामेराम्यानमा साजन राई हुनुहुन्छ। अनि मनको साथी युट्युब च्यानल हेरेर धेरै दर्शक महानुभावहरूले हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू दिइरहनु भएको छ। तपाईँको सल्लाह र सुझाव अनि प्रतिक्रियाहरू सँगसँगै अगाडि बढ्ने हाम्रो प्रतिबद्धता पनि हामीसँगै छ र तपाईँहरूले पनि पक्कै पनि भिडियोहरूलाई अझै पनि हेरेर होइन सेयर गरेर अनि च्यानललाई तपाईँले सब्सक्राइब गरेर साथ दिनुहुनेछ, यो हामीले अपेक्षा राखेका छौँ। र हामी विभिन्न त्यस्ता प्रतिभाहरू लिएर आउँछौँ, कहिले हामी होइन विकासका गतिविधिहरू, कहिले रोचक रोचक गतिविधिहरू सँगसँगै आउँछौँ र आज पनि एउटा बिल्कुलै फरक ढङ्गको भन्दा पनि फरक नपर्ला होइन, आज हामी क्यारिकेचरसँगै गायन विधालाई समेट्ने प्रयत्नमा छौँ र हामी संखुवा सभाको चैनपुरमा रहेर यतिखेर संखुवा सभा चैनपुर नगरपालिका 6 निवासी रबि सिवासँग आज हामी भेटघाट गरिरहेका छौँ र उहाँसँग कुराकानी गर्ने, उहाँको त्यो क्यारिकेचरको प्रतिभालाई पनि तपाईँ सामु लिएर आउने अनि उहाँको गीतहरू, उहाँको आवाजलाई पनि तपाईँले अवलोकन गर्न सक्नुहुनेछ। त्यसैले पनि मनको साथी युट्युब च्यानल तपाईँले यो भिडियोलाई पुरै हेरेर साथ दिनुहोला भन्ने आग्रह गर्दै यतिखेर म कुराकानीतिर लाग्छु। रबि सिवा हामीसँगै हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु भिडियोमा। स्वागत छ हजुरलाई।
धन्यवाद।
रबि सिवाजी यतिखेर चैनपुरमा हुनुहुन्छ, यतिखेर केमा व्यस्त हुनुहुन्छ जानकारी दिनुहोस् न।
अहिले त अब छुट्टीको बेला छ, यस्तै बस्नेतिर।
गायनलाई अगाडि बढाउँदै क्यारिकेचरलाई अगाडि बढाउँदै बसाइ छ होइन?
हजुर।
अनि के छ, पढ्नुहुन्छ?
हजुर, अहिले 9मा।
कतिमा पढ्नुहुन्छ? 9मा पढ्नुहुन्छ। क्यारिकेचर राम्रो गर्नुहुन्छ अरे?
खोइ ठिक ठिकै हो नि, खासै धेरै होइन।
खासै धेरै होइन, गायन पनि राम्रो छ हजुरको।
हजुर।
हुन्छ, यतिखेर दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ होइन, सबैभन्दा पहिले त एउटा गीत नै सुनाउ होला।
हुन्छ, काउन्ट दिनुहोस्।
ल सुरु गर्नुहोस् न।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन।
तिम्रो माया मार्ने सकिन सुनिसक्नुभयो गीत होइन। रबि गायक नै हामी भन्छौँ, यहाँ चैनपुरमा प्रत्येक कार्यक्रमहरूमा हामी आवाज सुन्न पाउँछौँ। एकदमै मिठो गीत गुनगुनाइसक्नु भएको छ रविले। क्यारिकेचर पनि हामी केही छिनमा राख्नेछौँ, तर यतिखेर भने कुराकानीतिर लागौँ। रविजी, परिवारमा को को हुनुहुन्छ?
परिवारमा 4 जना हुनुहुन्छ जम्मै गरी, भाइ, म, ड्याडी, मम्मी।
हजुर।
अनि परिवारमा चारजना हुनुहुन्छ है।
हजुर।
परिवारबाट तपाईँलाई कस्तो छ रेस्पोन्स? अब जुन चाहिँ तपाईँको प्रतिभाहरू सँग सम्बन्धित कुराहरू के गर्नुहुन्छ?
अब अझै अघि बढ भन्नुहुन्छ, त्यस्तै त्यस्तै भन्नुहुन्छ, सपोर्ट।
गायनको लागि सपोर्ट, अझ सङ्गीतहरू सिक्ने कुराहरू के छ?
हजुर, अब यो जुन 10 क्लास पार गरेर चाहिँ अब यसो सङ्गीत क्लास सिक्ने भन्ने कुरो राखेको छु मम्मीहरूलाई, तर पनि अब हुन्छ कि हुँदैन सम्भव।
सम्भव भएसम्म यो सक्सेस नै होस्, हामी यसमा पनि अब साथ सपोर्ट हामी पनि हुनेछौँ होइन, सँगै हुनेछौँ। अनि सङ्गीत सँगसँगै क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, क्यारिकेचरलाई के छ अगाडि बढाउने नबढाउने?
अब गीतसँगै क्यारिकेचरलाई पनि सँगै लाने भन्ने मेरो।
सँगसँगै हात्तीमालो गर्दै राख्नुहुन्छ। हुन्छ, यतिखेर एउटा क्यारिकेचर पनि सुनाउन न, दर्शकहरूले हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, क्यारिकेचर कतिखेर गर्छन् रविले भनेर पर्खिराख्नु भयो होला।
हजुर, अहिलेको लागि चाहिँ म पाडेको सबभन्दा सुरुमा पाडेको गर्न गइरहेको छु।
ल ल ल सुरु गर्नुहोस्।
मेरी आमै नि खत्तमै भो बर्बादै भो होइन।
यति नै।
यता मलाई हेर्नुभयो, मलाई जयन्ती जस्तो देख्नुभयो कसो?
हजुर, त्यस्तै।
ल, एकैछिनको लागि म जयन्ती पनि भएँ है, म तपाईँको पात्र अवश्य पनि बन्नेछु। अनि गायनमा अघि बढिरहँदाखेरि है, अब तपाईँ गायनमा निकै अगाडि बढिसक्नु भएको छ, यो गायनको यात्रामा अप्ठ्यारो अवरोधहरू कतिको खेप्नुभयो?
खासै छैन, अब गर्दै जाउँ जति सक्दो आफै अरूको सल्लाह अनुसार होइन, आफूभन्दा ठुलो मान्छेसँग अघि बढ्नु पाऊँ, केही सिक्नु पाऊँ भन्ने मेरो आशा छ।
यो गीत गाउने प्रेरणा कोबाट पाउनुभयो?
मेरो आदरणीय सर कुबेर खम्बु राई ज्यूसँग र साजन सर लगायत अन्य हुन्छ नि अब स्थानीय दाईहरूसँग अब सरसल्लाह मिलेर त्यसरी नै अगाडि बढेको।
स्थानीय दाईहरूसँग है, गायक दाईहरूसँग। हजुर। अहिलेको परिप्रेक्ष्यमा एकदम गीतहरू धेरै सुन्नुहुन्छ, अलि चलेको गीत जस्तो तपाईँलाई कुन लाग्छ?
हजुर, अहिले चलेको जस्तो चाहिँ मलाई हजार जुनीसम्म भन्ने लाग्छ।
हजार जुनीसम्म सानो बच्चाको आवाजमा छ है, गीत आउँछ तपाईँलाई त्यो?
अलिअलि आउँछ।
ल सुनाइदिनुहोस् न यतिखेर।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म मिलन कहिले नभुल्ने भो, कस्तो माया हो, हो हो हो, मिलन कहिले नभुल्ने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, हजार जुनीसम्म। ठिक हो।
यो गीत चाहिँ तपाईँलाई एकदम मनपर्छ?
हजुर,
शब्द राम्रो लागेर कि लय राम्रो लागेर?
शब्द पनि लय पनि उत्तिकै।
एकदमै मलाई पनि मनपर्छ, म पनि सुन्ने गर्छु। अब क्यारिकेचरतिर लागौँ होला, दर्शकहरूले क्यारिकेचर पनि पर्खेर बस्नु भएको छ। अब धेरै सानो सानो भाइहरूले रविलाई मोटु पातलुको क्यारिकेचर गरिदिनुहोस् न दाई भनेर पनि दिक्क लाउँछन् रे नि हो।
हजुर हजुर,
ल त्यसो भए यतिखेर मोटु पत्लुको नै क्यारिकेचर हामी सुनौँ न त।
हुन्छ, ल सुरु गर्नु गइरहेको छु। ओहो पट्लु कुछ सोचो, खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती, कुछ सोचो। बस बस, क्या कविता कही, कविता के बच्चों, कविता छोड़ो, अरे काम पे लग जाओ। मामुली डॉक्टर झटका बचाओ।
एकदम मिठो मिठो तरिकाले चाहिँ अभिनय पनि गर्नुहुँदो रहेछ है, क्यारिकेचर पनि गर्नुहुँदो रहेछ। मोटु पत्लु बाहेक अरू कुनको क्यारिकेचर गर्नुहुन्छ, कुन तपाईँलाई सजिलो लाग्छ?
अब चाहिँ खासै छैन।
भनेपछि खासै छैन, गर्नु परेको बाध्यता परे गर्न सकिहालिन्छ है।
हुन्छ, हामी यतिखेर रबि सिवासँग छौँ होइन, कुराकानी गरिरहेका छौँ। तपाईँले हेर्दै हुनुहुन्छ मनको साथी युट्युब च्यानल। अब एउटा गीततिरै लागौँ न, गीत सुनाउँ जस्तो लाग्दैछ मलाई फेरि पनि है। दर्शकहरूले पनि गीत पर्खेर बस्नु भएको छ, कुन गीत सुनाउनुहुन्छ?
अहिले चाहिँ म उजितेर गई यहाँ भन्ने गीत गरे।
गजल गीत राज सिग्देलको आवाजमा।
हजुर।
हस् ल, अब यतिखेर राज सिग्देलको गीत गजल गीतलाई हामी रबि सिवाको आवाजबाट मनको साथी युट्युब च्यानलमा तपाईँ हेर्दै हुनुहुन्छ, हामी राख्दैछौँ।
सानी सपनी सा ग म प ग म पनि प म प ग म स प म प स म ग म सा ग सा नि स प नि सा ग। उजितेर गई यहाँ रेर गई नतिजा आफैतिर बारेर गई। उजितेर गई यहाँ रेर गई नतिजा आफैतिर बारेर गई। हिजो निम्ता द बाँच्न दिलमा, हिजो निम्ता द बाँच्न दिलमा, आज काडी तारले बारेर गई। उजितेर गई यहाँ रेर गई नतिजा आफैतिर बारेर गई।
गजल गीत सुन्दै पनि एकदम मिठो हुन्छ, अझ राज सिग्देलको गीतहरू त झन् होइन एकदम मिठो हुन्छ सुन्नको लागि, एकदम मिठो आवाजमा गुनगुनाउनु हुँदो रहेछ। तपाईँलाई यो साहित्यभित्रको गजल कविताहरू विधाहरूमा कतिको हात लाउनु भएको छ?
खासै छैन।
छैन, तर गजल सुन्दाखेरि एकदम मिठो छ है।
हजुर
ओके, अनि अब फेरि कुराकानीलाई अगाडि नै बढाउँ है। पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, पढाइ कहाँ पुर्याउनु भयो?
हजुर। अहिले 9मा।
9मा पढ्दै हुनुहुन्छ।
हजुर।
अब एक इयर छ, जुन इयरलाई चाहिँ कम्प्लिट गरिसकेपछि सङ्गीतको बारे डिसिजन हुने।
सङ्गीतको बारेमा बिस्तारै अब 9 यो होइन, 9 सकेर अब 10मा जाँदाखेरि चाहिँ अब हुन्छ नि त, अब आफ्नो होइन, अब बिस्तारै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यो तपाईँको आवाज, त्यसै गरी तपाईँको परिवारको बारे कुरा भइसकेको छ होइन, आवाजमा अब परिवारले कस्तो सल्लाह दिएको भन्ने कुरा। अब स्कुलतिर पनि लागौँ, विद्यालयमा तपाईँको होइन गुरुआमा गुरुबाहरूले पनि त यो विषयमा केही भन्नुभयो होला, क्लासतिर स्कुलतिर कार्यक्रम हुँदा पनि त गाउनुभयो होला नि त, के भन्नुहुन्छ सर मिसरले?
हजुर। अब राम्रै छ, यसलाई निरन्तरता दिने। अब हामीले पनि जे जस्तो सहयोग गर्छौँ, अब यसलाई अगाडि बढाउने, पढाइ सँगसँगै हुन्छ भन्ने।
ओके, हुन्छ। अब हामी भिडियोबाट पनि बिदा हुने बेला पनि भएको छ। लास्टमा यतिखेर दर्शकहरू हुनुहुन्छ होइन, हामीलाई यतिखेर हेरेर बस्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यसरी नै अब होइन सपोर्ट गरिराख्नु सबैले। अब यो भिडियो जति यो भिडियो हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।
गरिदिनु हुन। हस्, तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो मनको साथी युट्युब च्यानलबाट आज बिल्कुलै नयाँ भिडियो तपाईँले हेर्नुभयो। आज पनि हामी उही गला र कलाभित्र रह्यौँ। उहाँले भन्दा पनि हाम्रो रबि सिवा जो चैनपुर निवासी नै हुनुहुन्छ, उहाँको आवाजमा गीत तपाईँले सुन्नुभयो अनि क्यारिकेचर पनि सुन्नुभएको छ। एकदम भिडियो तपाईँलाई कस्तो लाग्यो त्यसको सल्लाह र सुझाव हामीलाई दिनुहोला। अन्त्यमा भिडियो हेरिसके पश्चात तपाईँले च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म तपाईँकै मनको साथी कबिन पनि बिदा हुन्छु र यतिखेर साजनलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।